दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। अबको बाटोको आजको श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसका नेता, पूर्व मन्त्री, पूर्व संसद मञ्चका अध्यक्ष ओमकार श्रेष्ठसँग संवाद गर्दैछौँ। श्रेष्ठजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा सुरुमा त तपाईँको राजनीतिक दल नेपाली कङ्ग्रेस सबभन्दा ठुलो दल हुँदाहुँदै पुष्पकमल दाहाल नेतृत्वको सरकारमा जानुको बाध्यता अथवा आवश्यकता के हो?
हेर्नुहोस्, अहिलेको राजनीतिलाई तपाईँलाई विश्लेषण गर्दाखेरि सबभन्दा पहिले हामी अलिकति फर्केर जानुपर्छ 63-64तिर। 63-64 भन्दा पहिलेको राजनीति अलिकति आदर्शमा आधारित थिए, बेस अलिक आधारित थिए।
एक तहको पुरै त थिएन,
यद्यपि त्यसमा कति व्यक्तिहरूले व्यक्तिले बदमासी गरेका या केही गरे कमजोर कमी, तर संस्था तर के भने आदर्शमा बेसमा सङ्गठनहरू थिए त्यो बेलामा।
संस्थागत प्रवृत्ति बनिसकेका थिएन।
तर 63-64 पछि जुन किसिमको राजनीति आयो त्यो आदर्श चटक्कै छोडेर अपर्च्युनिटीमा आयो। खालि अपर्च्युनिटीमा त्यो आइदिँदाखेरि अहिलेको राजनीति अर्कै खालको लेभल डेभलप गर्यो। तपाईँहरूलाई अब मैले भन्नु परेन, तपाईँहरूकै मिडियाले धेरै कभरेज दिन्छ कि अहिलेको राजनीति किन बेसमा गयो, अहिलेको राजनीतिमा कुनै योगदानको आवश्यकता परेन, योग्यताको आवश्यकता परेन, राम्रो हुनु परेन, हाम्रो भए भयो भन्ने खालको जो तपाईँहरूकै अभिव्यक्ति पनि आउँछ। वास्तवमा अहिलेको राजनीति चाहिँ एउटा अर्कै दिशातिर गयो। यद्यपि यिनीहरूले नयाँ नेपाल बनाउने भनेर नयाँ नेपालतिर नारा त नयाँ नेपाल दिएको छ, तर नयाँ नेपाल जाने बनाउने कसरी भन्ने कुरा गएको देखिएन।
नयाँ त नयाँ हो, तर त्यो पुरानोको प्रणालीभन्दा फरक।
होइन,
पहिले बरु अलिअलि आदर्शको कुरा थियो, अहिले त्यो पनि तिलाञ्जली दिने।
फरक मात्रै होइन। अहिलेको नयाँ कस्तो भइदियो भने मैले भने अघि पनि एक ठाउँमा कुरा भएको थियो, पहिले 109 जना सांसद हुन्थे 15 सालको चुनावमा, त्यसपछि पञ्चायतले 140 जना बनाए, त्यसपछि 205 जना बनाए, अहिले आएर 601 जना भयो। फेरि दुनियाँमा कहीँ नभएका निर्वाचित प्रतिनिधिभन्दा मनोनित प्रतिनिधिको बाहुल्यता भएको, जसले गर्दाखेरि यो अस्थिरताको जरा चाहिँ गाड्यो। यो अस्थिरताको जरो भनेकै त्यही हो। अहिले जो समानुपातिक र समावेशीको नाउँमा जुन किसिमको प्रतिनिधित्व गराइएको छ, म समावेशी र उसको समावेशी र उसको के समानुपातिकको विरोधी होइन, तर समावेशी र समानुपातिक र समावेशीको नाममा जुन किसिमको प्रतिनिधित्व गराइएको छ, संसारको सायद तपाईँहरूलाई मलाई भन्दा बढी थाहा होला कि कहीँ कुनै संविधानमा छ। इभन जसले अहिले हाम्रो देशमा आएर यी कुराको लागि पीडित गरिरहेको छ उसको देशमा छ छैन।
आफू कहाँ नभएका कारणले त त्यो गलत अभ्यास र परम्परा अरूतिर लगाएर भाँडभैलो मच्छ भनेर
एक्सपेरिमेन्ट यहाँ एक्सपेरिमेन्ट गर्न आयो। त्यो एक्सपेरिमेन्टको नतिजा के देखिएको छ अहिले भनेदेखि अस्थिरता। भन्न त जसुकै भने पनि नयाँ नेपालको नाउँमा जो अस्थिरता अहिले आएको छ, भन्नुहोस् न, अहिले भर्खरको गभर्मेन्ट सरकार हेर्नुहोस्, यो सरकार त हिजो पनि सरकारमै बसेको सरकार हो नि, तर सरकारमा बसेकै सरकार ढालेर फेरि सरकार बनाउनु पर्यो। त्यो बेला पनि नेपाली कङ्ग्रेस
लोकेन्द्रबहादुर चन्दले भन्ने गरेको मुसा प्रवृत्ति
मुसा प्रवृत्ति भन्नुभन्दा पनि म चाहिँ यसलाई विभीषण प्रवृत्ति भन्ने हो कि अलि बेइमान नै गरेर निस्किदिने।
अझै चर्को।
जस्तो अब अहिले अब प्रचण्डजीकै कुरा गरौँ प्रधानमन्त्रीको, अहिले पनि उहाँ भन्नुहुन्छ कतिवटा कार्यक्रम ल पहिले उनै सरकार भएको बेला, मेरै सरकार भएको बेलामा गरेको कार्यक्रम त हो नि ओलीजीको कार्यक्रम, यो त हाम्रै कार्यक्रम हो, अलग कार्यक्रम भन्न सक्नु भएको छैन भने त्यो सरकारमा बसेर सामूहिक रूपमा एउटा कार्यक्रम बनाएको सरकारले ढाल्नु किन परेको थियो, त्यसैलाई लागू गर्दै गएको हुन्थ्यो नि।
र ढाल्नु किन परेको थियो त छँदै थियो, त्यो ढाल्ने सबभन्दा ठुलो मियो र टेको त फेरि नेपाली कङ्ग्रेस भइदियो।
नेपाली कङ्ग्रेसको बाध्यता के थियो, के भयो भने यहाँ एक किसिमको कम्युनिस्टहरूको जो 64 पछिको जो सरकार अगाडि बढ्यो, जुनसुकै नाममा उहाँले जसुकै म प्रजातन्त्रवादी भने पनि, सुधारेको संसदीय व्यवस्था भने पनि, सुधारेको संसदीय व्यवस्थामा यस्तो खालको व्यवस्था हुँदैन। संसदीय यही अहिले संविधानको कुरा गर्ने हो भने मैले भने यो सरकार अहिले बनेको के को लागि भन्दा संविधान कार्यान्वयन गर्नको लागि।
सैद्धान्तिक रूपमा भन्दा संविधान कार्यान्वयन, त्यो कार्यान्वयनमा आउँदाखेरि संविधान संशोधन गर्नुपर्ने विषय, रोकिएका विषय संशोधन गर्ने
ए तर संविधान त्यो त बाँकी छँदैछ, त्यो त बाँकी छ। संविधान कार्यान्वयन गर्नको लागि म आएको भनेर भन्ने सरकारले सबभन्दा पहिले मन्त्रीमण्डल बनाउँदाखेरि संविधान सबभन्दा पहिले मिच्नुभयो, किन 25 जनाभन्दा बढी मन्त्री बनाउन पाइँदैन भन्ने यो संविधान स्पष्टसँग लेखिएको छ। तर अहिले नै 27 जना भइसक्यो, अब कतिजना बन्ने हो थाहा छैन, हजुर बढ्दै जाला पनि यो संविधान लागू गर्ला भन्ने कुरा जनताले पत्याउनलाई पहिले त आफूले त्यसमा अभ्यास त गर्नु पर्यो नि।
प्राविधिक कानुनी दृष्टिकोणले त सर्वोच्चमा प्रश्न उठ्ने ठाउँ छैन। सङ्क्रमणकालीन अवस्थामा आवश्यकता जति मन्त्री नियुक्त गर्न पाइने, तर संविधान पूर्ण कार्यान्वयन भएर 2074 माघ 7 पछाडि गठन हुने सरकारका हकमा 25 वटा भनिया हो। तर पूर्ववर्ती सरकारले मन्त्रालय टुक्र्यायो अथवा संविधानभन्दा बढी सरकारमा मन्त्रीहरू पठायो भन्ने यिनै कङ्ग्रेसका नेताहरूले आफूले पनि त्यसैलाई सदर गर्नु चाहिँ न्यायसङ्गत होइन।
हो, म त्यही भन्दैछु। त्यो विकृति यो तपाईँको कन्ट्राडिक्सन हुन्छ, कन्ट्राडिक्सनहरूलाई लिएर जो अगाडि यिनीहरू बढिरहेछन् यसले के देखाउँछ भनेदेखि देश बनाउने भन्दा पनि शक्तिमा कसरी पुग्ने, शक्तिमा पुग्ने राजनीति मात्रै अगाडि भयो यहाँ, देश बनाउनेतिर कसरी हेरेन। अहिले तपाईँको जुन किसिमको सरकार अगाडि बढेको छ, यो बढेको हेर्दाखेरि पिपुललाई जस्तो हिजो ओली सरकार थियो, ओली सरकारले कति कुराहरूको सुविधा दिन्छु भनेर गरे, बाचा गरेको राख्ने हो भने त तपाईँको अब त्यो बाँकी अरूले दिने कुरा केही बाँकी नै नरहने गरी दिइसकेको छ, कहाँ पल्ट भइसकेको छ।
कायापलट हुन्छ नेपालमा भयो भने।
तर ती कुराहरूमा यो सरकार जब आइसकेपछि त्योभन्दा बेटर हुनुपर्ने हो नि। तर यो बजारहरू त्यही छ, अनुगमन भनेको छ, अनुगमन त गरेको छ, बजारमा केही परिवर्तन आइरहेको देखिएको छैन। कुनै कुनै किसिमको पिपुलले यो नयाँ सरकार आयो र मलाई यो चाहिँ अलिकति सुविधा भयो भन्ने कुरा अनुभूति गर्न सक्ने खालको अवस्था भएको छैन। त्यसैले अहिलेको जो अवस्था जो छ त्यसमा जो कङ्ग्रेस सतीतिर गएको छ, किन सती जानु पर्यो मलाई थाहा छैन किन जानु पर्यो, म पनि कङ्ग्रेसै हुँ है।
सती गएकै भन्ने यसलाई।
यसलाई वास्तवमा सती गएकै हो। किन सती गएको भने हामी कङ्ग्रेसहरू संसदीय व्यवस्था मान्ने विचारधारा राख्नेहरू। संसदीय व्यवस्था भनेको बहुमतीय शासन व्यवस्था हो। संसदमा बहुमतले जनप्रतिनिधिले संसद बन्छ, त्यो जनप्रतिनिधिको बहुमतले सरकार बनाउँछ र जनप्रतिनिधि बहुमतको समर्थन भएसम्म सरकार रहन्छ। अहिलेको अवस्था यो संविधान जुन संविधान अहिले हामी सबै मिलेर ल्याएका भनेर भनेका छन्, यो संविधानमा 165 निर्वाचित, 110 मनोनित समानुपातिक र समावेशीको नाउँमा भन्दा यो समावेशी र उल्लेख गर्दाखेरि बहुमत त आउने अवस्था त रहँदैन। र संसारको मलाई यस्तो एउटा देश देखाइदिनु होला कि प्रतिनिधि सभामा, जहाँ प्रतिनिधि सभा भन्छ, नामै प्रतिनिधि सभा, प्रतिनिधि सभामा जनताको प्रतिनिधि नभइकन मनोनितवाला कसरी आइपुग्छ? त्यो समावेशी र समावेशीलाई अप्पर हाउस बनाएर या अर्को कुनै बडी बनाएर त्यहाँ राखिदिए भए हुन्थ्यो नि। भने यो संसदीय व्यवस्थाबाट विकृत भन्छ, हुन त उहाँले सुधारिएको संसदीय व्यवस्था भन्नुभएको छ, म चाहिँ बिग्रिएको संसदीय व्यवस्था भन्छु।
र यो त तपाईँले
र अर्को मात्रै त्यति मात्रै होइन, अहिलेको अवस्था तपाईँ हेर्नुभयो भने बहुमतले अविश्वास प्रस्ताव 2 वर्षसम्म राख्न नपाइने, तर सरकारमा बसेको सानो टुक्रा निस्किदियो भने सरकार ढल्ने, अल्पमतले सरकार ढाल्न पाउने, बहुमतले सरकार ढाल्न नपाउने, यो कस्तो खालको संसदीय व्यवस्था हो, अचम्म।
जल्ने
तर यसैमा पनि कङ्ग्रेस जानु पर्यो, किन गइरहेछ? हामी पुरानो कङ्ग्रेसले चाहिँ बुझेको छैन है अहिलेसम्म।
होइन, यो प्रणाली त तपाईँले भने जस्तो जसले लागू गराए अथवा जो मार्फत आयो उनीहरूका देशमा पनि छैनन् भनेर त्यसका विषयमा त यसको उद्भवका विषयमा यहाँले प्रस्ट्याइसक्नुभयो।
एकदम हो।
त्यस्ता अरू के के मुद्दा आएका रहेछन् जसले चाहिँ नेपाली राजनीतिलाई आजको यो स्वरूपमा, विकृत स्वरूपमा हामी हेर्न भोग्न बाध्य छौँ?
सबभन्दा पहिले कुरा त के भने यो मैले भर्खर भने समावेशी वाला एजेन्डा जो छ त्यो जो प्रतिनिधि सभामा राख्यो त्यो चाहिँ वास्तवमा अस्वाभाविकै हो, राख्नै मिल्ने थिएन। त त्यति राख्दा राख्दै पनि यसलाई अलिकति न्युट्रलाइज गर्ने हो भने संविधानमा कमसेकम थ्रेसहोल्ड राखिदिए भए हुन्थ्यो नि। पार्टीहरू इलेक्सनमा थ्रेसहोल्ड 3% 5% राखिदिए भए त अलिकति यसलाई न्युट्रलाइज गर्थ्यो, त्यो पनि भएन। अब यो संविधान बनायो, संविधान बनाएर अहिले भर्खर आजैको मात्रै एउटा न्युज छ, मैले बिहान न्युज पढेको थिएँ कि हाम्रा मधेसवादी दलका नेताहरूले बोल्नुभएछ कि यो अहिले सीमाङ्कन गरिरहेछ, गाउँपालिका नगरपालिका यिनीहरूको सीमाङ्कन गरिरहेछ, त्यसमा जो गाउँमा तल्लो स्तरमा जनतालाई जो अधिकार दिएको छ त्यो बढी अधिकार भयो, अहिले यो बढी अधिकार दिनु हुँदैन, यसलाई कटौती गर्नुपर्छ। अब एकातिर नयाँ नेपाल अधिकार जनतामा पुर्याउनुपर्छ र जनतालाई मसिया
सङ्घीयताको मसिया भन्ने, केन्द्रीकृत राज्य भयो भनेर भन्ने,
भन्ने उताले चाहियो, अब हामीलाई अधिकार चाहियो, सिंहदरबारको अधिकार हामीलाई गाउँमा चाहियो या जिल्लामा चाहियो या आफ्नो क्षेत्रमा प्रदेशमा चाहियो भन्ने, अर्को त्यो दिन्छु भन्दाखेरि बढी भयो, यो चाहिँ दिनु भएन, अब त्यो गाउँको अधिकार चाहिँ अहिले रोकौँ, पछि प्रदेशलाई दिउँ र प्रदेशले अनि हामी बिस्तारै बिस्तारै दिँदै जाउँला भन्ने।
हाम्रो सङ्घीयताको ढाँचा त कस्तो हो भने ओमकारजी, यहाँ ल्याउन खोजिएको केन्द्रलाई पनि अत्यन्तै कमजोर, गाउँलाई पनि एकदमै कमजोर, प्रान्तलाई एकदमै मजबुत असीमित अधिकार, स्वायत्तताको अधिकार त्यो प्रयोजनबाट ल्याउन खोजिएको थियो।
होइन, तपाईँ अब यहाँ तपाईँ संहिताको कुरा गरिहाल्नु। संहिताको संसारमा संहिता बनेको एउटा सिद्धान्त छ। जस्तो संहिता सुरुमा अमेरिकाबाट सुरु भयो है, अमेरिकाबाट सुरु भयो। कसरी सुरु भयो भन्दा अलग अलग राज्यहरू आफै एक्लै अस्तित्व बचाएर बस्न गाह्रो भएकोले, किन त्यहाँ चार पाँचवटा साम्राज्यहरूको कोलोनी थिए र एकले अर्कोलाई उनीहरूलाई टिक्न नदिएको कारणले उनीहरू त्यो जर्मन पनि थिए, त्यो तिनीहरूलाई आफै टिक्न नसकेको भएर हामी मिलेर चाहिँ टिकौँ है भनेर सङ्घ सुरु गरे।
कुनै फ्रेन्चको थियो, कुनै स्पेनिसको थियो, कुनै ब्रिटिसको थियो,
र यही सङ्घ यस्तै गरेर अरू आए। इन्डियामा सङ्घ बन्यो। कसरी बन्यो भन्दा इन्डिया सङ्घ बनाए 640वटा राज्य थिए त्यहाँ, अङ्ग्रेजले छोडा 640वटा राज्य थिए। 640वटा राज्यलाई ल्याएर 19 र 5 गरेर 24वटा half state and full state भनेर 24वटा राज्य बनाए भने। तर हाम्रो के भयो भन्दा 150-200 300 वर्षदेखि एकात्मक राज्य भएर एउटा कोहेरेन्ट राज्यको रूपमा बसिरहेको यो देशलाई हामी टुक्राउन खोज्यौँ। के को लागि भन्दा अब जातीय चाहियो, भाषिक चाहियो, क्षेत्रीय चाहियो भन्ने नाममा देशलाई टुक्राउन खोज्यो। जनताको माग के थियो? त्यो 62-63को आन्दोलनमा जनताको माग के थियो भन्दा त्यो आन्दोलनको कुरा गर्ने हो भने निरङ्कुश राजतन्त्रको अन्त्य, विघटित संसदको पुनर्स्थापना, यही दुईटा मात्रै थिए, अरू केही थिएन
अथवा विघटित संसदको पुनर्स्थापना थियो कि थिएन थाहा छैन, तर तात्कालीन आन्दोलनरत सात राजनीतिक दलको मुख मुद्दा भएका कारणले उनीहरूको आह्वानमा नागरिक आएका कारणले त्यसलाई सदर गरे भन्नेसम्म मानौँ।
है। त्यो पनि होइन, त्यो बेलामा थिएन। त्यो बेलामा तपाईँले संहिता भन्नु थिएन। त्यो बेलामा थियो के भने
होइन, त्यो सदर चाहिँ मैले भनेको पुनर्स्थापित प्रतिनिधि सभाको मुद्दाको मात्रै सदर भन्न खोजे,
पुनः हो। त्यसैले यो जुन किसिमले अहिले आयो यो व्यवस्था, जुन किसिमको व्यवस्था आइरहेछ, यो व्यवस्था वास्तवमा साँच्चै भने ओनरसिप लिने को, यसको वास्तवमा ओनरसिप लिने को बाह्र बुँदे।
बाह्र बुँदेमा पनि छैन।
अब बाह्र बुँदेमा पनि छैन, ओनरसिप लिने को त? काङ्ग्रेस, एमाले, माओवादी को?
आजकल यो सङ्घीयता पक्षधरहरू नै
यो त बाउबिनाको एउटा यो किसिमको व्यवहारिक व्यवस्था जस्तो भएर आएको छ। कसैले यसका विकृति कमजोरीहरू सुधार्नुपर्ने कुरा चाहिँ कोही जिम्मेवारी नलिने, अनि यसको राम्रा कुराहरू सत्ता चाहिँ सबैलाई चाहिने। अहिले जम्मैजना सत्ताको उसमा मात्रै छन्। अहिले
सङ्घीयताको विषयमा त अहिले सङ्घीयता पक्षधर भनिनेहरू नै के भन्छन् भने यसलाई ल्याएर बीजारोपण गर्ने शक्तिको फन्ड पनि अब रोकियो, किनभने ल्याउनु थियो ल्याइहालियो, अब तिनीहरू ती स्टेक होल्डर पनि गइसके, त्यसैले अहिले त त्यो तपाईँले भने जस्तो व्यवहारिक भएको छ।
यो संहिता बनाउँदा हेर्नुहोस्, यो जब पहिलो संविधान सभा थियो, हामी पूर्व सांसद मञ्चले देशव्यापी अभियान चलायौँ। हामी गोष्ठी गर्दै हेऱ्यौँ पिपुलमा के छ, कसरी जानुपर्छ भनेर गोष्ठी गर्दै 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 पूर्व पछि उसका झापादेखि लिएर कञ्चनपुरसम्म पनि गोष्ठी गऱ्यौँ र एउटा निष्कर्षमा हामी आएर के दियौँ सुझाव उहाँहरूलाई भने यो देशले संहिता चाहेको छैन, संहिता यो फाप पनि छैन, एक चाहेको पनि छैन, अर्को यो व्यवस्था फाप पनि छैन। र यदि त संहिता छैन, त्यसैले संहिता नराखौँ। यदि तपाईँहरूको धेरै कमिटमेन्ट, पोलिटिकल कमिटमेन्ट भयो, हामीले भनिसक्यौँ, अब कसरी फर्कने भन्ने तपाईँहरूलाई लागेको
देशभित्र भनिसक्यौँ भन्दा पनि अन्तर्राष्ट्रिय समुदायलाई भनिसक्यौँ
जसलाई म त्यो चाहिँ नभनौँ, मैले त्यो चाहिँ हामीले त्यो भनेका छैनौँ, भनिसक्यौँ। त्यसैले संहिता चाहिँ बनाउँ, तर रिभर बेसिनको आधारमा कोशी, गण्डकी र कर्णाली तिनवटा कोशी रिभर बेसिनको आधारमा एउटा क्यापिटल गरेर बढीमा चारवटा मात्रै बनाउनुहोस् है, योभन्दा बढी कुनै हालतमा हुँदैन भन्दा अहिले तपाईँ ओलीजीसँग, शेरबहादुरसँग, रामचन्द्रजीसँग जो जति पनि लिडर्सहरू भनेका छन्, कुरा सबैसँग गर्दाखेरि कोठाभित्र सबैजना एकदम तपाईँहरूको सुझावभन्दा राम्रो अरू सुझाव थिएन।
जलाधार क्षेत्रको आधारमा।
वास्तवमा तपाईँहरू समयमै सुझाव दिएको हो, हामीले मान्न सकेनौँ, अहिले आएर त्यसले गर्दा अस्थिरता आयो भन्ने कुरा कोठाभित्र चाहिँ भन्नु तयार भएको मान्छेले अहिले बाहिर आएर उसमा संसदमा आएर यसलाई संशोधन, जब अब संशोधनको प्रक्रिया आइरहेको छ भने यी संशोधन प्रक्रियामा यो कुराहरू राख्दाखेरि के बिग्रन्छ र? जब हिजो राजतन्त्र थियो, राजतन्त्र हटाएर गणतन्त्र गर्न सक्छौँ
तपाईँले के हुन्छ भन्नुभयो, यसको अर्को पाटोबाट हेर्दा यसले फेरि भाँडभैलो पनि निम्त्याउन सक्ला, किनभने सानो इकाइ सानो शक्ति भए पनि तराई मधेस केन्द्रित राजनैतिक दलको पहिलो शर्तै के थियो भने पहिलो संविधान सभा 2064 जेठमै घोषणा भएको थियो नि, चुनाव हुन सकेन, मङ्सिरमा सारियो हुन सकेन, चैतमा घोषणा गरे पछाडि पनि त्योभन्दा अगाडि फागुन 16 गते सहमति गर्नु पर्यो 8 बुँदे, र त्यो 8 बुँदेमा जबसम्म त्यहाँ सङ्घीयता लेखिँदैन संविधान संशोधन मार्फत तब गरिँदैन भनेर भनियो।
होइन? अब कारण के
कारण त यहाँहरूलाई बढी थाहा होला।
भन्दा यो जसले देश चलाउँछ भने जिम्मा लिएका छन् नि, उनीहरू आफूमा कन्फिडेन्स छैन। राजकाज भनेको धार्मिक संस्था मात्रै होइन, यो कुनै च्यारिटी गर्ने स्टेट एउटा अर्गनाइजेसन होइन। राजकाजमा विरोध नभएको संसारमा कहीँ छ? अहिले अमेरिकामा गयो भने विरोध छ, त्यहाँ अहिले पनि सिस्टममा त्यो व्हाइट र उसको ब्ल्याकको बिचको जो छ
व्हाइट हाउस नाम राखेकोमै विरोध छ नि, व्हाइट हाउस भन्ने नामै ठिक भएन त व्हाइटका लागि मात्रै त्यो नस्लभेदी भयो भन्छन्।
त्यो त्यही त त्यहाँ ऊ छ। बेलायतमा जाँदाखेरि पनि विरोध छ, बेलायतमा जाँदाखेरि पनि विरोध छ, संसार इन्डियामा पनि अहिले विरोध छ र कति विरोध देखिएको छ, टुक्रा देश अझ पनि कति राज्यहरू टुक्रा हुँदैछन्।
जम्मू कश्मीरमा कर्फ्यू हटाइयो भनेर अहिले बवन्डर मचिरहेछ।
ए अनि अब इलेक्सनको कुरा तपाईँले गर्नुभयो, इलेक्सन गराउन गाह्रो पर्ला भनेर जम्मू कश्मीरको इलेक्सनलाई चाहिँ तपाईँले हेर्नुभयो भने कति इलेक्सन यस्तो देखिएको छ, कुनै बुथमा एउटा भोट पनि नखसेको इलेक्सन बुथ पनि छ, कुनै बुथमा 4% मात्रै भोट खसेको बुथ पनि छ, र तर पनि इलेक्सन त हुँदो रहेछ। किनभने त्यहाँको राज्य चलाउने लिडर्समा कन्फिडेन्स थियो, यसरी पनि चल्छ भनेर चलायो। तर यहाँ चाहिँ चल्दैन भन्यो। किनभने मधेसवादी साथीहरू साँच्चीकै मधेसमा इफेक्टिभै भइदिएको भए यो अहिले गएको इलेक्सनमा कति पर्सेन्ट भोट पाउनुभयो उहाँहरूले
अत्यन्तै न्यून, पुरा भोटको 13%।
भने पिपुलको पब्लिक सपोर्ट रहन्छ नि। केही सीमित वर्ग, सीमित नेताहरूको स्वार्थको लागि उनीहरूले हुन्न भनेको भरमा आफ्नो आत्मविश्वास नभएका नेताहरूले यहाँ चुनाव नगराएको न हो, गर्न नसकेर नगराएको होइन, गर्ने आँट नभएको नगराएको।
यसका अरू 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 पाटा पनि छन्। नेपालको आदिवासी जनजाति समुदाय र अरू अरू अल्पसङ्ख्यक समुदायहरूले चाहिँ अहिले भएको राज्य चाहिँ एकल जातीय राज्य भयो, ब्राह्मण क्षेत्रीहरूको अथवा खस आर्यहरूको बाहुल्यता भएको इतिहासमा, त्यसैले त्यसलाई उल्ट्याउन चाहिँ बरु बहुराष्ट्रिय राज्यमा जानुपर्छ भन्ने उहाँहरूको तर्क छ नि त।
यसमा होइन, त्योभन्दा हामीले बुझाउन नसकेका हो। हामी पोलिटिकल लिडर्स भन्नेहरू, पोलिटिकल पार्टीहरूले बुझाउन नसकेका हो। तपाईँले 7 सालमा चेन्ज आएर जब गभर्मेन्ट बन्यो या 15 सालमा जब गभर्मेन्ट बन्यो, त्यो सबै क्षेत्रको प्रतिनिधित्व गराएको छ नि। तर अहिले बरु प्रतिनिधित्व गराउँछ भनेको यही गभर्मेन्ट हेर्ने हो भने पनि अहिलेसम्म भएका यो देशमा बनेको सरकारमा काठमाडौँको नेवार एउटा न एउटा मन्त्री रहन्थे। यही गभर्मेन्ट हो जहाँ काठमाडौँको नेवारको प्रतिनिधित्व भएको छैन। किन काठमाडौँको नेवार प्रतिनिधित्व गर्नु पर्दैन?
नेवारी बोल्न जान्ने भएर नवीन राज जोशीले प्रतिनिधित्व गर्नुहुन्छ कि भनेर
त्यसलाई काठमाडौँवाले काठमाडौँको प्रतिनिधित्व भन्न सक्नु पऱ्यो, नेवारको प्रतिनिधित्व भन्न सक्नु पऱ्यो नि। हो, काठमाडौँका नवीन राजलाई हामीले होइन भने होइनौँ, तर काठमाडौँको नेवारको प्रतिनिधित्व उसले गर्दैन नि।
नवीन राज, गगन थापा
त्यसो अब गगन थापा, नवीन राज भन्यो भने यो त सबै त यहीँ बसेका मान्छे हुन्, आधाभन्दा बढी त यहीँ बसेका मान्छेहरू हुन्।
र त्यसैले त्यति मात्रै होइन, अहिले महिलालाई 33% अतिरिक्त समावेशीको कुरा गर्ने सीतादेवी यादव बाहेक त कोही पनि मन्त्री छैन, त्यो पनि कोषाध्यक्ष भएका कारणले मात्रै जित्या हो, महिला भएका कारणले होइन।
ए अनि खोइ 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 अनि त्यही त खोइ। अनि भनेपछि संविधानमा हामीले जब ठिक छ चुनावपछि गरौँला रे, चुनाव अघि प्र्याक्टिस गर्दा बिग्रन्थ्यो र चुनावपछि त बाध्य नै कार्यकारी भयो। फेरि अर्को कुरा, संविधान आइसकेपछि सङ्क्रमण भन्नुपर्ने के कारण थियो? आफूलाई अप्ठ्यारो परेपछि सङ्क्रमण भनिदिने, अप्ठ्यारो नपर्दाखेरि चाहिँ हामीले पुरा संविधान अनुसार भनिदिने। सङ्क्रमण अब संविधान आइसकेपछि सङ्क्रमण भन्न मिल्दैन। संविधान त आइसक्यो नि, संविधान आउनुभन्दा पहिले सङ्क्रमण भन्यो ल, हामीले त्यो 10 वर्ष सह्यौँ पनि, त अब त सङ्क्रमण भन्न मिलेन नि। त सङ्क्रमण भनेर कसरी 6वटा प्रधानमन्त्री
तपाईँको विचारमा यो सङ्क्रमण भन्ने शब्द नेपालमा अबको यो पुस्ताले सुन्न हराउँछ र?
एउटा सङ्क्रमण रोग भयो। अब सङ्क्रमण संविधानमा सङ्क्रमण रोग भयो। सङ्क्रमण भने राजनीतिमा एउटा रोग पस्यो, जुन सङ्क्रमण रोगबाट निकाल्नलाई सायद अब यो चुनाव के होला, चुनाव गर्न सक्ला नसक्ला, मलाई त लाग्छ सक्ला जस्तो लाग्दैन। हेर्नुहोस्, फेरि 2 वर्षको संविधान सभालाई 6 वर्ष बनाए जस्तै
के कारणले नसक्ने, नचाहने कि नगर्ने? नचाहने कि नगर्ने?
नचाहे। किनभने एक दुई तिनवटा कुराहरू छन्। सबभन्दा पहिलो कुरा, जो मधेसवादी दलहरूले जुन मागहरू गरिरहेका छन् ती माग पुरा गर्न सक्ने हैसियत यिनीहरूसँग छैन, कि देश गर्न छँदै छैन, किन त्यो देशले पनि धान्न सक्दैन, यिनीहरूको हैसियत पनि छैन।
गरे भने
त्यसैले त्यो माग यिनीहरूको जति तपाईँ दिनुभए पनि पुग्दैन।
यसलाई अन्तर्राष्ट्रिय दबाब छ भनिन्छ नि, यो गर्नुपर्छ भनेर, अनि त्यो दबाब थेग्न नसकेर गरे भने
होइन, अन्तर्राष्ट्रिय दबाब भनेको कतिसम्म धान्ने? अन्तर्राष्ट्रिय दबाब भनेको हाम्रो देश त स्वतन्त्र देश हो नि, कतिसम्म धान्ने? अन्तर्राष्ट्रिय दबाब भनेको नाउँमा कसलाई दबाब? हिजो ओलीजीलाई अन्तर्राष्ट्रिय दबाब भनेर भन्यो, खै उहाँ त टिकेरै जानुभयो त, अन्तर्राष्ट्रिय दबाब भनेर जोग्नु भएन।
हटाउन फेरि तिनै अन्तर्राष्ट्रिय शक्तिले हटायो भन्छन्।
अब हटाउनलाई अब पछाडि के के छ पछाडि हेर्नुभन्दा हामी अगाडि नै हेर्नु बेस हुन्छ। हामीले पछाडि कसले खेल्यो, अब हुन त अब यो धर्मनिरपेक्ष ल्याउनुमा पनि पछाडिकै भात भन्छन् नि, लगानी नै गरेर ल्याएको भन्छ नि, किनेकै भन्छ। धर्मनिरपेक्ष भन्ने शब्द त किनेकै भन्छ नि। किन पहिलो ड्राफ्टमा जो संसदमा ड्राफ्ट प्रवेश गरेका थिए त्यो ड्राफ्टमा धर्मनिरपेक्ष छैन भन्ने कुरा साराले भनिरहेको छ नि। फाइनल ड्राफ्टमा फाइनलमा जब सभामुखले पढ्ने बेला भयो त्यहाँबाट त्यो निस्क्यो, कहाँबाट निस्क्यो थाहा भएन भन्ने कुरा त सबैले भन्नेकै छ नि। यो किनिएको शब्द भन्छन्। संसारमा नभएका कुराहरू यहाँ धेरै भएका छन्। त्यसैले यहाँ सबभन्दा ठुलो कुरा मैले अहिले देखेको कुरा के भने हाम्रा लिडर भनौँला, म त पदाधिकारी भन्न रुचाउँछु, तपाईँहरूले नेता भन्नुहुन्छ है, पदाधिकारी भन्न रुचाउँछु म चाहिँ।
देवेन्द्र नेपालीजीले पनि पदाधिकारी भन्नुहुन्छ।
यी पदाधिकारीहरूमा आत्मविश्वास छैन। बिचराहरू यो काम योगदान गरेकाहरू छन्। जस्तै शेरबहादुरकै कुरा गर्ने हो भने हामी जेलमै छँदाखेरि भर्खर भर्खर आएका विद्यार्थीहरू थिए उहाँहरू, तर 22 सालदेखि निरन्तर अहिलेसम्म गरेको छ, दुःख पाएको देखेको छु मैले। रामचन्द्रजी त्यतिकै दुःख पाएका मान्छेहरू हुन्। यहाँ दुःख पाएका मान्छेको कमी होइन, देशको लागि नलडेका मान्छेहरू पनि होइनन्, तर अहिले आएर सत्ताको लालसाले उहाँहरूमा अलिकति कमजोरीपन, बुढोले लायो त के भन्नु, मभन्दा कान्छा केटाहरू हुन्, बुढोले त भन्नु भएन, तर ऊ चाहिँ अडान लिन सक्ने क्षमता भएन। जस्तै यही संविधानकै कुरा गर्दा उहाँहरूले अहिले आएर संविधानमा यो विकृति भयो, यो चाहिँ ल्याएको 3 दिन भएको छैन, संशोधन राख्नुपर्ने गरेर संविधान किन ल्याएको होला?
ल्याउनुभन्दा अगाडि, जारी गर्नुभन्दा अगाडि हामी संशोधन ल्याउँछौँ भनेर
र ल्याउँदा ल्याउँदै ल्याउँदा ल्याउँदै उहाँहरूले बोल्दै म गएको थिएँ त्यो बेला राष्ट्रपतिले संविधान जनतालाई दिँदाखेरि गएको थिएँ, त्यो बेला बोल्नेहरूले बोलेकै थिए यो संविधानमा हुन त हामी सबैलाई चित्त बुझेको त होइन, हामी सबैको हामी चाहेको जस्तो त छैन, र पनि यो सम्झौताका डकुमेन्ट हो भनिसकेपछि सम्झौताको डकुमेन्टलाई केही समय लागू गरेर हेरे भए हुन्थ्यो नि। हो, विरोध त आउँछ, विरोध आउनु भएन राज्य सञ्चालनमा विरोध नआएदेखि त राज्य नै हुँदैन।
मुर्दा शान्तिको देश हुन्छ त्यो त।
एउटा धार्मिक संस्था चलाएको जस्तो धार्मिक संस्था चलाउनु त यहाँ विरोध आउँछ, यसो गर्नु भएन उसो गर्नु भएन भन्छ भने एउटा राज्य चलाउनु जो राजकाज हो, यहाँ विरोध आयो भन्ने नाममा तपाईँले संशोधन गरेर जानु कहाँसम्म जाने हो? अब आज ठिक छ, मधेसवादी साथीहरूले विरोध गर्नुभएको छ, भोलि उहाँहरूको माग पनि पुरा होला, भोलि अब अर्कोले अर्को शक्ति आयो भने जस्तो तपाईँले अघि आदिवासी जनजाति आयो भने के हुन्छ? अहिले प्रतिनिधित्व भएको छैन राम्रोसँग। महिला आयो भने के हुन्छ? आधा आकाशभन्दा बढी ढाकेको महिलाहरू हाम्रो खोइ 50% छैन, 33% पनि तपाईँले दिनु भएन, यो क्याबिनेटमै पनि छैन, पार्टीमा पनि छैन, कहीँ पनि दिएको छैन भनेर आइदियो भने के गर्ने? ठिक छ, उहाँहरू सडकमा पनि आउनुपर्ने, घरको चुलो मात्रै बन्द गरेर पुग्छ, देश ठप्प बनाइदिन्छ नि। भने यो लिडर्सहरूमा सबभन्दा पहिला राजनीतिक स्ट्यान्ड चाहिँ आवश्यक हो। त्यो राजनीतिक स्ट्यान्ड आवश्यक नभएसम्म यो यसरी चाहिँ चल्दैन।
तपाईँ पूर्व संसद मञ्चको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरूको भूमिका चाहिँ के गरिरहनु भएको छ के?
हेर्नुहोस्, पूर्व सांसद मञ्च यो 1990 आजभन्दा करिब 15 वर्ष अगाडि
सन् 1990,
मा बनेको, गठन भएको। यसमा पूर्व सांसदहरू होइन, 25 होइन, उनीहरू होइन, यो 15 वर्ष 16 वर्ष भयो अहिले, 16 90 भने
25 भइसक्यो नि, 25-26 वर्ष, 1990 भन्नुभयो होइन, अहिले त 2016 भयो नि, भनेपछि 25-26 वर्ष भयो।
उसको हो के 90 होइन, 90 होइन, 16 वर्ष भयो अहिले, यहाँ 16 वर्ष भयो।
खैर
त्यसको भूमिका के छ यसको भने संसदले यसलाई advisory board of the parliament भनेर रिकग्निसन दिएको छ। त्यो संसदको सल्लाहकारको भूमिका यसलाई दिएको छ। र सल्लाहकारको भूमिका दिँदा दिँदै यस अहिले हामी के गर्दैछौँ भने यही संसदमा उठेका इस्युजहरू, जस्तो मैले अघि संविधानको कुरा गरेँ, संविधानको सभा जब बनेपछि हामीले एउटा पिपुलको भोइस के छ त, पिपुल एक्चुअली के चाहन्छ, ती कुरालाई कलेक्सन गरेर हामीले सम्पूर्ण जस्तो राष्ट्रिय झन्डादेखि लिएर त्यो बेला धेरै कुरा निस्केको थियो नि, राष्ट्रिय झन्डै फेर्नुपर्ने, गाई नै राष्ट्रिय जनावरै फेर्नुपर्ने, यी सबै कुरा त आएकै थिए नि। त्यो सबै कुरालाई हामीले बुँदा वाइज हामी सुझाव दियौँ। त्यसमा कति बुँदाहरू यो संविधानमा समावेश भए, कति कुराहरू भएनन्। संहिताको बारेमा पनि मैले भनिहालेँ, संहितामा हामीले बढीमा उत्तर दक्षिण गरेर तिनवटा र राज्य राजधानी एउटा गरेर चारवटाभन्दा बढी कुनै हालतमा हुँदैन भनेर हामीले दिएका थियौँ, जो अहिले देखिएको छ।
तिनवटा
7वटा 6वटा गरेर 7वटा चाहियो, 7वटा गरेर अब 8वटा, कोही 10वटा भन्छन्, कोही 13वटा भन्छन्, त्यो कुनै सीमा छैन। उदाहरणको लागि हामीले बाहिर हेर्ने हो भने नाइजेरियालाई हेरे पुग्छ, मैले त्यति भन्दैन पनि पुग्छ होला। अहिले 36वटा भयो भने नाइजेरिया र पुगेको छैन
चारवटा थियो सुरुमा,
है, 4वटा थियो। अब बेल्जियम एउटा एकात्मकबाट सङ्घात्मकमा जाँदा बेल्जियम एउटाबाट दुईवटा बन्न खोज्दाखेरि आज 30 वर्ष भयो दुईवटा बनाउन सकेका छैन। पास त गरिसकेका छ उनीहरूले, बेल्जियमले स्वीकार चाहिँ सैद्धान्तिक रूपमा स्वीकार गरिसकेका छ दुईवटा बनाउने भनेर
दुईटा बनाउने बित्तिकै देशै दुईटा बन्छन् नि त, त्यहाँ समस्या त्यो छ।
हो, तर दुईवटा अहिलेसम्म भएको छैन, 30 वर्ष भयो। भने एकात्मकबाट सङ्घात्मकमा जाँदा यसका कमी कमजोरी र यसको विकृतिहरू जुन किसिमको आउँछ त्यो कुरालाई हामीले सोच्नै सकेनौँ। खालि आफ्नो ध्यान चाहिँ कहाँ गयो भन्दाखेरि त्यो देश पनि गएन पनि गएन, सरकार सिंहदरबारको कुर्सी गयो। सबै नेताहरूको, चाहे त्यो प्रचण्ड भन्नुहोस्, चाहे हाम्रो पार्टीको नेता भन्नुहोस्, चाहे एमालेका भन्नुहोस्, चाहे अरूको भन्नुहोस्। हुँदा हुँदा तपाईँ अहिले देखियो गएको सरकारमा देखियो नि, सङ्घात्मकको त्यत्रो सुरुदेखि विरोध गरेका मान्छेले सङ्घात्मक राज्यको उप प्रधानमन्त्री भएर पनि जानुभयो। भने पदको लागि अधिकांश साथीहरूले, पदाधिकारी साथीहरूले पदको लागि राजनीति गरिदिएको हुँदाखेरि यो देश चाहिँ बडो अप्ठ्यारो अवस्थामा पुगेको छ। यसको निकास चाहिँ बडो आवश्यक छ र यसको लागि पिपलले चाहिँ विचार गर्नैपर्छ।
यसको निकास के हुन्छ पहिलो प्रश्न, र त्यो निकास के हुने भन्ने कुरा सबैले देखे पनि त्यो निकास निकाल्ने विधि के हुन्छ?
हेर्नुहोस्, अब यो अलिकति बढी होला मैले भन्दा, यदि साथीहरू, यी पदाधिकारी साथीहरू जो अहिले हुनुहुन्छ, किन दलीय व्यवस्थामा दलकै भूमिका हुने प्रमुख, यदि उहाँहरूले अहिलेको जनताको मुडलाई बुझिदिएन र बुझेर उहाँहरूले यदि यसमा संशोधन गर्नु भएन संविधानमा भनेदेखि नसोचेको तरिकाबाट यहाँ परिवर्तन आउँछ। जसरी राजाले कहिले सोचेको थिएन कि राजतन्त्र जान्छ भन्ने कुरा मैले चलाउन सक्छु भनेर आँट गर्दा 3 वर्ष पनि नचलिकन राजा जानु पर्यो बाहिर। भने अहिलेको यो हामीले रेभोल्युसनहरू धेरै देखेका छौँ संसारका, फ्रेन्च रेभोल्युसनदेखि लिएर फ्रेन्च रेभोल्युसन पनि कतिवटा मुभमेन्टपछि, कति लिडर्सहरू सिद्धिसकेपछि, सिद्ध्याइएपछि बाहिर बल्ल बल्ल आएर डिगलपछि आएर इस्टाब्लिस भएको, स्थापित स्थायित्व त्यहाँ कायम गर्यो। भने यहाँ पनि जुन किसिमले अहिलेसम्म जनता शान्तिपूर्ण छ, नेपालको जनता शान्तिप्रिय भन्छन्, गौतम बुद्धको देश भन्छन्, त्यो शान्ति कहिलेसम्म रहन्छ? एउटा हदसम्म नै हो मान्छेले रहने। यहाँ हद, त्यो हदमा सम्म नाग्यो भने त मान्छेले सहनु
आजको दिनसम्म त जनताले अनुमोदनै गरिरहेछन् नि यो विषयलाई, किनभने चुनावमा सहभागी हुनु, यिनै राजनीतिक दलहरूलाई चुनावमा भोट दिनु,
चुप। अब चुप लाग्नलाई दुईटा यसो हुन्छ। मौनम हाम्रा भन्ने त मौनम सम्मति लक्षणम भन्ने चलन छ, त्यो मौनम असम्मति पनि हुनसक्छ। व्यवस्थाको इग्नोरेन्स भन्छ, यो नेग्लेक्ट गर्ने भन्छ, इन्डिफरेन्स रहने भन्छ नि, इन्डिफरेन्स रहेको पनि हुनसक्छ। इन्डिफरेन्स रहेको भने त त्यसको रियाक्सन त हो मुखर हुनु पऱ्यो।
त्यो मुखर चाहिँ हुनु पर्यो नि त। फेरि मौनता कहिलेसम्म?
मुखर भने जस्तो हामी जस्तोले अहिले भनिरहेछौँ नि, त्यो कम मान्छे होला, तर त्यसमा के भयो भने एउटा कुरा मैले तपाईँहरूलाई भन्नै पर्ने कुरा, यस्ता कुरा भन्नेहरूलाई तपाईँ पावरभन्दा बाहिर बस्नेहरूलाई चाहिँ मिडियाले हेर्ने गरिरहेको छैन कि सबभन्दा ठुलो दुर्भाग्य।
एबी न्युज अपवाद होला।
मैले मिडिया भने मैले कुनै स्पेसिफिकली एउटा भएन, मिडियाहरूले पावरभन्दा बाहिरकोलाई हेर्ने बानी छैन। यदि पावरभन्दा बाहिरका,
एबी न्युजले के सत्ता, के शक्ति, के कसको मुद्दा भन्ने भन्दा पनि के यथार्थ, के सही, केले राष्ट्रलाई हित गर्छ त्यसलाई हामी आत्मा।
त्यो त आज मलाई बोलाएको भएर थाहा भएको, तपाईँले आज मलाई बोलाउनु भयो, पावरभन्दा बाहिरकोलाई पनि बोलाउँदो रहेछ भने त अधिकांश मिडियाहरू, चाहे रिटर्न मिडिया होस्, चाहे यही पूर्व सांसद मञ्चको कुरा गरौँ, हामीले कति कुराहरू गर्छौँ, टिभीले त त्यही विशेष धर्म राखिदिएको छ, हामीलाई अलिकति सहयोग गरिदिएको छ। रिटर्न मिडियाले त हाम्रो न्युजसम्मै छाप्दैन, लिखित न्युज पठाइदिँदा पनि न्युज पनि कभरेज दिँदैन, किनभने हामी पावर नभएकाहरू हो,
निभेको आगो किन तापिरहनु र?
पावरभन्दा बाहिर भएको निभेको त नभनौँ, किन हामी जम्मै आफ्नो फिल्डमा त फेरि पोलिटिक्स गरेर बसिरहेछौँ आफ्नो ठाउँमा, किन उनीहरूको दृष्टिमा पावर नभएका भनौँ न, पावर नभएका, पावरभन्दा बाहिरकाहरू।
उनीहरूको दृष्टिमा भने
यसले यो यदि पावर यो यस्ताहरूलाई, यो आवाजलाई पनि यदि मिडियाले कभरेज दिने, अहिले देखिने भने के भने मिडियामा जे देख्यो त्यही हो। चारवटा अखबार लेखेपछि देशको आवाज भयो, त्यो चारवटा सम्पादकले लेख्या होला, त्यहाँ पाँचौँ छ कि छैन त्यो पनि थाहा छैन, तर देशको आवाज हुन्छ यो चारजना सम्पादकले लेखिदिइसकेपछि। भने यस किसिमको या त के कन्ट्रीभरि देशभरि अहिले पनि मैले तपाईँ हेरेँ, हामीले करिब करिब 50वटाभन्दा बढी गोष्ठी गरिसक्यौँ।
पूर्व सांसदले यो के 1-2-3 वर्षभित्र। त्यति गर्दा सङ्घीयता स्वीकार गर्नेको सङ्ख्या बहुत कम छ, तर यहाँ सङ्घीयता लागू भइरहेछ। किनभने सङ्घीयता नमान्नेको बारेमा कोही लेख्दै लेख्दैन यहाँ।
आउने दिन कस्तो देख्नुहुन्छ? अबको बाटो कस्तो हुन्छ?
मैले हेर्नुहोस्, आउने दिन राम्रो देखाएको छुइनँ, स्पष्ट भन्ने हो न। म स्पष्ट यो चाहिँ भन्न सक्दिनँ कि कसरी आउँछ। म तपाईँलाई एउटा उदाहरण म तपाईँलाई दिन सक्छु। आन्दोलन भनेको कसरी आउँदो रहेछ भन्ने कुरा। हामी यो पञ्चायतकै टाइममा एक ठाउँमा भेला भइरहेको थियौँ, 15-16 जना पुराना राजनीतिक कार्यकर्ता बसिरहेको थियौँ, बेलुका रमाइलो गर्दै थियौँ। ठ्याक्कै न्युजमा आयो पाकिस्तानमा भुट्टोलाई झुन्ड्यायो भन्ने, जुल्फिकार भुट्टोलाई।
जुल्फिकर अली भुट्टोलाई, बेनजिरको बाबुलाई।
भएपछि ओहो, सब राजनीतिक कार्यकर्ता थिए हामी, ओहो यो त अति भयो बा, नेताले चाहिँ झुन्ड्याउनु थाल्यो भने त बर्बाद हुन्छ नि, अब के गर्ने के गर्ने के अब गर्न सक्ने के पञ्चायतको टाइम हो भने केही नभए पनि एउटा काम त गर्नु पऱ्यो भने के गर्ने भने पाकिस्तान एम्बेसीमा एउटा कमसे विरोध पत्र समाचार दिन पठाउनु पऱ्यो भनेर भोलिपल्ट केही केटाहरूलाई विरोध पत्र दिन पठाएको, त्यो विरोध पत्रले जन्मसङ्ग्रह ल्यायो। आन्दोलन यसरी आउँदो रहेछ, कहाँबाट कहाँ विरोध पत्र दिनु पठाएको आयो यहाँ जन्मसङ्ग्रह आयो। त्यो आन्दोलन चर्कनै गएर कहाँ लाठीचार्ज गरिदियो, लाठीचार्जको रियाक्सनमा अर्को आयो, अर्को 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 गरेर गएर हो केही मान्छे मैले भनिगएँ अलिकति विद्यार्थी पठाइदियो, त्यो लिप जन्मसङ्ग्रह ल्यायो।
सुरुमा त विद्यार्थीलाई पठाउनु भएको थियो तपाईँहरूले।
भने अहिलेको जुन किसिमको तपाईँले देख्नु भएको छ, तपाईँ पनि यही देशको नागरिकै हो, यहाँ अहिले एभेन्यू मात्रै होइन, घर जाँदाखेरि त उही दाल भात तरकारी त उही बजारमै किन्ने हो। भने कोही कुनै ठाउँमा व्यक्तिगत कुरा गरेर सन्तुष्ट मान्छे कोही देख्नु भएको छ अहिले? कोही इभन त्यो पार्टीकै नेताहरू पनि छैन। यसको ब्रस्ट कुनै पनि बेला हुन्छ। त्यो ब्रस्ट भयो भनेदेखि एउटा एनार्किस्ट मुभमेन्ट जस्तो किसिमको मुभमेन्ट आइदियो भने नेता आवश्यक पर्दैन, नेता त्यो आन्दोलनले जन्माउँछ, त्यो बेला नेता निस्कन्छ। सधैँ नेताहरूले नै आन्दोलन गर्छ, पार्टीले नै आह्वान गर्छ भन्ने कुरा नसोचे हुन्छ। त्यसैले आन्दोलन भने अहिलेको अवस्था जुन किसिमको छ, यो अबको बाटो तपाईँले भन्नुभएको छ, स्पष्ट बाटो देखिँदैन, तर अगाडि बाटो पनि छैन।
हुन्छ, हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
होइन तपाईँको मैले पूर्व सांसदको अलिकति भन्नु भने ठिक छ।
हामी यो सन्दर्भलाई फेरि पनि जोडौँला। आजको श्रृङ्खलामा हामीले पूर्व संसद मञ्चका अध्यक्ष, नेपाली कङ्ग्रेसका नेता, पूर्व मन्त्री ओमकार श्रेष्ठसँग संवाद गऱ्यौँ। अहिलेलाई अबको बाटोको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।